तपाईँहरूको अन्तर्जातीय विवाह रहेछ नि है।
यस्तो छ, म सबैभन्दा ठुलो कुरा त म जातभात मान्दिनँ। मैले बिसी लेख्छु, मेरो बुवाले मलाई चिनाएको त बुढा छेत्रीको छोरा हो भनेर है, मैले बिसी लेख्छु। हाम्रो नेपाली समाजमा अहिले पनि छ, ए म खनालको छोरी हो भनेर कसैले भन्छ, अन्जुले म विश्वकर्माको छोरी हो भनेर अन्जु चिनिन्छन् भने होइन। मैले बिसी बुढा छेत्रीको छोटो फर्म मैले बिसी लेख्छु। म जातभात कहिले पनि मान्दिनँ, किनभने हामी अहिलेको जमानाको मान्छे हो, कसले के भन्छ यसमै पनि मलाई नराम्रो कमेन्टहरू आउला है। त्यो कारणले गर्दा चाहिँ समाजले भनेअनुसार चाहिँ अन्तर्जातीय नै भन्नु पर्ला है।
जस्तो अहिले हामीले केही भिडियोहरूमा कमेन्टहरू देखेका थियौँ होइन, राम्रो सन्देश पनि त गयो नि। अझै गाउँतिर अन्तर्जातीय विवाह भेदभावका कुराहरू त यद्यपि छँदैछन् एक पाटोमा, अझ पश्चिमतिर त यो संस्कार अझ धेरै छ होइन। त्यो हुनाले
यसमा म यस्तो भन्छु, हाम्रो पश्चिम जो अलिकति मध्य सुदूरपश्चिम भेल्टमा झन् यस्ता कुराहरू एकदम गाडिएर रहेको छ है, यो उखिल्नुपर्छ। हामीलाई बुवा मम्मीले पढाउनु भयो किन? हामीले दुई अक्षर सिक्यौँ, सहर बजारमा बस्छौँ, सहर बजारमा पढ्छौँ, गीत सङ्गीतमा लागेर आज धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ। हामीले नै परिवर्तन गर्न सकेनौँ भने समाजका कुरीतिहरू गाउँको साइल दाइले, गाउँको माल दाइले परिवर्तन गर्नु हुँदैन क्या। परिवर्तन हामीबाटै हुनुपर्छ। जातीय विभेद होस्, सती प्रथा त देशबाट परिवर्तन भयो भने, उन्मूलन भयो भने जातीय विभेद पनि उन्मूलन हुनुपर्छ भन्छु म। र परिवर्तन मालदाईबाटै हुनुपर्छ, अन्जु विश्वकर्माबाटै हुनुपर्छ, हामीबाटै हुनुपर्छ यस्ता कुराहरू।
यो सुरुवात आफूबाटै गर्न खोज्नुभयो तपाईँले।
एकदम यो कुरामा त म पहिलेबाट हो, मलाई मेरो बुवा मम्मीले त छेत्रीको छोरो होस् भनेर भन्नुभयो, मैले बुढा छेत्रीको छोरा हो म, मैले उसरी चिनाउँदा चाहिँ मैले बिसी लेख्छु। तर समाजमा भनौँ कोही दलित भनिएका जो भनौँ न साथीहरूलाई म मेरो घरमा लिएर खुवाउँथेँ कुनै बेला, अनि मेरो बुवा मम्मीलाई मैले रातिको समयमा बुवा मम्मीले नदेख्ने बेला लिएर मैले साथीहरूलाई मेरो कोठामा सुताउँथेँ, तर मेरो बुवा मम्मी मसँग रिसाउनुहुन्थ्यो। बिस्तारै मैले त्यो बानी पारेँ, किनभने अलिकति पुरानो एउटा सोच भएका बुवा आमाहरूको अहिले पनि समाजमा परिवर्तन भएको छैन त्यो सोच। तर त्यो सोच म आफै परिवर्तन गर्न चाहन्छु। मैले पनि धेरै साथीहरूलाई भन्छु, मलाई पनि कोही मान्छेले हेर्नुहुन्छ भने जातका कुरा त गर्नै हुँदैन है, किनभने आज जातका कुरा गरेरै नेपालमा धेरै मान्छे पछाडि पर्नु भएको छ, हो कि नि ल भन्नु त। त्यो कारणले एउटा मात्र बोल्छु, परिवर्तन मबाट हुनुपर्छ, परिवर्तन हामीबाट हुनुपर्छ।
जस्तो अन्जुलाई अब यसै विषयमा गाउँतिर त एकदम जरो गाडेर बसेको छ छुवाछुत कुरीति विकृतिहरूले होइन। अब दलित भएकै कारणले गर्दा गाउँ समाजका अलिकति ठुला बनाउँदाहरूले गरेका ती हेपाई चेपाईहरू केही छन्? तपाईँले त स्मरण अहिले सम्झौँ न थोरै। आफूभन्दा ठुलो जातकाले त सानो जात हो, यो हो ऊ हो भनेर हेप्ने होइन, चेप्ने, अलिकति नराम्रो व्यवहार गर्ने छ नि त हाम्रो गाउँ समाजमा अझै पनि। संविधानमा पो छुवाछुत गर्नुहुन्न, जातीय विभेद गर्नुहुन्न, महिला पुरुष एक हो भनिन्छ, तर गाउँको त्यो पुरानो त्यो रूढिवादी परम्परा त अन्त्य भएको छैन नि त।
हुन्छ। अब गाउँतिर हो, सहर बजार जस्तो हुँदैन होइन। अब गाउँमा त अब छुवाछुत भइ नै हाल्छ। अब सुधार्ने चाहिँ हामीले हो भनौँ होइन।
त्यो हेपाई चेपाई सहनु भयो तपाईँले नै?
सही हो।
केही याद छ अहिले? थोरै स्मरण गरौँ न, के छ भने
त्यो त अब सबै त के भनौँ होइन,
थोरै भन्न मिल्ने जति, भन्न सक्ने जति भन्नु न आज थोरै।
भयो। अब यताउता हुन्छ नि त अब।